पहेलपुर धान झुलिरहेको यो जमिन यदि हदबन्दीभन्दा माथि रहेछ भने सरकारले त्यस्तो जमिन कब्जा गर्दा मुआब्जा दिनुपर्छ कि पर्दैन? माओवादी भन्छ त्यस्तो जमिन बिना मुआब्जा कब्जा गरिनुपर्छ, तर बाँकी दलहरू माओवादीको त्यो तर्कसँग विमति राख्छन्। भूमि व्यवस्थापनको यो सैद्धान्तिक लडाईँको टुङ्गो कहिले लाग्ला? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। दशकौंदेखि चर्चामा आउने भूमि सुधारको मुद्दा यतिखेर फेरि चर्चामा आएको छ। नयाँ संविधान लेख्ने कामले भूमि व्यवस्थापनको विषयलाई सायद टुङ्गोमा पुर्याउन सघाउनेछ। कसरी गर्न सकिन्छ भूमिको उचित व्यवस्थापन? आज हामी छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ हरिबोल गजुरेल, जो माओवादी सरकारमा हुँदा उसले बनाएको भूमि सुधार आयोगका प्रमुख हुनुहुन्थ्यो। गजुरेलजी, तपाईँको आयोगलाई त सरकारले भर्खरै भङ्ग गरिदिएको छ, के दुःख जस्तो लागेको छ?
किसानहरूले जो अपेक्षा गरेका थिए, मुख्यतः भूमिहीन किसानहरूले, त्यो अपेक्षा पुरा नहुने हो कि भन्ने आशंका पैदा भएको छ।
अर्का सहभागी हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सभासद हेमराज तातेड, जो संविधान सभामा प्राकृतिक स्रोत, आर्थिक अधिकार तथा राजस्व बाँडफाँड समितिमा सदस्य हुनुहुन्छ र जसको समितिमा यो विषयमा बढी बहस र चर्चा भएको थियो। हेमराजजी, तपाईँलाई चाहिँ के लाग्छ, जो बारम्बार चलिरहने यो भूमि सुधारको बहस अर्थपूर्ण छ वा यो चल्दै गर्छ, निभिहाल्छ?
काङ्ग्रेसलेदेखि लिएर सारा दलहरूले चाहिँ नि प्रत्येक चुनावमा यो मुद्दालाई उठाउँछन् र चुनाव सकिएपछि चाहिँ नि यो मुद्दा पनि त्यस्तै आयोगहरू बनाएर सुझाव लिने, उ गर्ने अनि एउटा कार्यकर्तालाई चाहिँ नि भर्ना गर्ने कुरा मात्रै अहिलेसम्म भइरहेको छ। ठोस रूपमा चाहिँ नि यो अहिलेसम्म भएको छैन।
हस्, म यहीँनिर टुङ्ग्याउँ यो। र अर्का सहभागी हुनुहुन्छ केशव बडाल, जो एमालेको 9 महिने शासनकालमा बनेको भूमि सुधार आयोगको प्रमुख हुनुहुन्थ्यो र उहाँले एउटा प्रतिवेदन पनि बुझाउनु भएको थियो। बडालजी, तपाईँको पार्टीले नेतृत्व गरेको सरकारले फेरि अर्को नयाँ आयोग बनाएको छ, तपाईँ त्यो आयोगमा यो पटक चाहिँ किन नबस्नु भएको?
मलाई बस्नको लागि भनिएको थियो, मेरो चाहिँ म त त्यो सुझावको लागि आयोग बनाउनु पर्छ भन्ने पक्षमै छैन।
भूमि सुधारको यो मुद्दामा बहस गर्न हामी दाङमा आइपुगेका छौँ। दाङ जहाँ विगतमा किसान आन्दोलन पनि भएको थियो, भूमिसँग जोडिएको मुक्त कमैयाको मुद्दा पनि यहाँ त्यत्तिकै जीवित छ र त्यो बाहेक स्वर्गद्वारी आश्रमको हजारौँ बिघा जमिन पनि गुठीको रूपमा यही ठाउँमा छ। यो कार्यक्रममा सहभागी हुन दाङ र दाङ वरिपरि विभिन्न ठाउँबाट यहाँ किसान, भूमिहीन, भूमिपति र अरू थुप्रै सहभागी 200 भन्दा अझ धेरै हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः साझा सवालमा म स्वागत गर्छु। धन्यवाद तालीका लागि। पहिलो खण्ड हामी छलफल गर्छौँ, के हो भूमि सुधार, किन आवश्यक छ भूमि सुधार? केशव बडाल,
राज्यको गणनाले हेर्दाखेरि 2,17,000 परिवार टोटल भूमिहीन छन्, एक इन्ची पनि जग्गा छैन र 8,03,000 परिवार खेती गर्ने जमिन, कर्षबारी सानो छाप्रो त छ, खेती गर्ने जमिन छैन तर खेतबारीमा काम गर्छन्। यसरी लगभग 10,20,000 परिवार भन्नाले करिब श्रम शक्तिको करिब करिब 20 लाख सङ्ख्या पर्छ र कुल जनसङ्ख्या हेर्दाखेरि 55 लाख पर्छ त्यो 10 लाख परिवारको। त्यो सङ्ख्या अहिले निराश छ, हताश छ, उत्पादनको साधन विहीन छ र आशावादिता पनि कुण्ठित भइरहेको छ। त्यो शक्तिलाई त्यो
त्यसको अर्थ तपाईँले दिएको तथ्याङ्कको त्यो सबै परिवारले जमिन नै पाउनुपर्छ भन्ने हो?
जमिनै पाउनुपर्छ भन्ने भन्दा पनि अधिकांश भूमिहीन किसान भनेको ठुलो सङ्ख्यामा दलित समुदाय छन् जो निरक्षर पनि छन्। भूमिहीन किसानहरूलाई एक अवधिसम्मको निम्ति हामीले भूमिको उपलब्ध गराउनु पर्छ भनेर माग राख्दै आएका छौँ र त्यो भनेको उत्पादन वृद्धिको लागि पनि।
ठिक छ, एकैछिन त्यसो भए म हरिबोल गजुरेललाई पनि यही प्रश्न सोध्न चाहन्छु कि सबै परिवार अथवा जो भूमिहीन छन् सबै परिवारलाई जमिन दिनै पर्छ?
जो खेती गर्न चाहन्छ, खेतीबाट गुजारा गर्न चाहन्छ, खेतीबाट उन्नति प्रगति गर्न चाहन्छ, त्यसलाई हुनु पर्यो। मुख्यतः खास गरी भूमि सुधारको कुरो गर्दा पुँजीवादको विकास गर्नलाई हामीलाई राष्ट्रिय पुँजीको जरुरी पर्छ। त त्यो पुँजी भनेको उत्पादनका साधन, बडालीले नै भनिसक्नु, उत्पादनका साधनको जमिन हो मुख्य, उत्पादक शक्ति किसान हो। त्यहाँ चाहिँ उत्पादन साधन पनि र जमिन र अनि यो श्रम शक्ति दुईटालाई जोडेर चाहिँ के भने उत्पादन अभिवृद्धि गर्न सकिन्छ। त्यसबाट राष्ट्रिय पुँजी सिर्जना हुनसक्छ। राष्ट्रिय पुँजी सिर्जना गरेर मात्रै औद्योगिकरण हुनसक्छ। त्यो हिसाबले भूमि सुधारको अर्थ छ महत्त्व।
यो सिद्धान्तमा नि त्यसो भए त्यो उत्पादकत्व बढाउन उत्पादन शक्ति भएको कुन चाहिँ परिवारले जमिन पाउने र कसले नपाउने भन्ने कुरा कसरी तोक्ने?
मुख्यतः खास गरी अहिले जस्तो यहाँ बडालजीले नै भनिसक्नुभयो 25% चाहिँ के हो त नि भूमिहीनहरू छन्। त त्यसैले मुख्य कुरो के उनीहरूले चाहिँ के भने जमिनमा उनीहरूको पहुँच हुनु पर्यो, उनीहरूले जमिनमाथिको उनीहरूको खोसिएको अधिकार प्राप्त गर्नु पर्यो। त्यसपछि उनीहरूले निश्चय पनि पसिना बगाउनेछन् र सँगसँगै के भने उत्पादनका साधनहरूमा उन्नत उत्पादनका साधनहरू प्रविधिहरू प्रयोग गर्नु पर्यो, आधुनिक तरिकाबाट खेती गर्नु पर्यो। त्यसो गर्यो भने के हुन्छ भने उत्पादनको वृद्धि पनि हुन्छ र त्यसले राष्ट्रिय पुँजीको सिर्जना गर्छ। कृषिको व्यवसाय
त्यसरी बाँड्नका लागि तपाईँहरू जमिन कहाँबाट आउँछ?
मुख्यतः जमिन त जस्तो हामी देख्छौँ चाहिँ अब भनौँ न 3% को हातमा चाहिँ 70% भूमि छ, 70% को हातमा चाहिँ 3% भूमि छ। यो स्थितिको अन्त हुनुपर्छ र मुख्यतः खास गरी जोसँग भूमि धेर छ तिनीहरूको चाहिँ भूमि अधिग्रहण गरेर र भूमि नहुनेहरूलाई वितरण गर्नुपर्छ।
हेमराज तातेड, तपाईँ त संविधान सभामा हुनुहुन्छ, सभासद एउटा समितिमा हुनुहुन्छ जसको समितिमा यो भूमि कब्जा गर्दा मुआब्जा दिने नदिने बहस पनि चलेको छ। के नयाँ संविधानमा हरेक परिवारले जग्गा पाउनुपर्छ भनेर लेख्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, जग्गाको बारेमा त्यसमा एउटा कुरा के लेखिया छ भने कि हामीले स्पष्ट रूपमा कि भूमि सुधार, भूमि व्यवस्थापन, भूमि सम्बन्धी नीतिलाई चाहिँ नि, किनभने तपाईँहरूलाई थाहा छ हाम्रो राज्य सङ्घीयतामा जाँदैछ र यो चाहिने प्रान्तको मुद्दा हुनुपर्छ, प्रान्तको अधिकार क्षेत्रभित्र हुनुपर्छ र प्रान्तले आफ्नो प्रान्तभित्रको जग्गाको व्यवस्थापन, भूमि सम्बन्धी नीति बनाउने अधिकार प्रान्तलाई हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ बहस भयो र करिब करिब सारा पार्टीले सहमत भएर चाहिने त्यहाँ त्यो कुरा चाहिने मस्यौदामा आइसकेको छ। र त्यस आधारले चाहिँ
त्यसको अर्थ धेरै जमिन हुनेबाट जमिन खोस्न सरकार तयार हुनुपर्छ भन्ने
त्यो चाहिने आफ्नो प्रान्तमा के स्थिति छ। भूमि सुधार भन्दाखेरि हामीले जग्गा मात्रै वितरण गर्ने ठान्द रूपमा लिइराखेका छौँ, तर भूमि सुधार भनेको जग्गा वितरण गर्ने कुरा मात्रै होइन, भूमिको चाहिने उत्पादकत्व बढाउनको लागि अन्य कुराहरू पनि छन् त्यसमा जोडिएका। त्यहाँ चाहिने भूमि व्यवस्था
भन्नाले भूमि सुधार पनि अहिले तपाईँहरूले गर्ने विषय रहेन कि अर्को नयाँ सरकार बन्नै पर्यो, अहिले तपाईँहरू गर्न सक्नुहुन्न, त्यसो भन्नु खोज्नु भएको हो?
हो त्यो चाहिने गर्यो। अहिले चाहिने हामीले गर्ने मात्रै के हो भने कि भूमि सम्बन्धी नीति बनाउने हो। केन्द्रीय स्तरका केही भूमि नीतिहरू, अन्तर्राष्ट्रियका सन्धि सम्झौताहरू चाहिने केन्द्रलाई अधिकार दिने, तर चाहिने भूमिको व्यवस्थापन गर्ने र प्रान्तीय स्तरको चाहिने भूमिको व्यवस्थापन गर्ने अधिकार प्रान्तहरूलाई दिने। एउटा कुरा हामीले स्पष्ट रूपमा के लेखेका छौँ भने कि प्रत्येक प्राकृतिक स्रोतमा त्यहाँको चाहिने स्थानीय आदिवासी, म यो कुरालाई फेरि कोट गर्न चाहन्छु, स्थानीय आदिवासी जनजाति तथा स्थानीय समुदायको लेखाउन त अग्राधिकार खोजिएको हो थियो, तर त्यसमा चाहिने धेरै वाद विवाद भएकोले एउटा सम्झौताको रूपमा पहिलो अधिकार हुनेछ भन्ने कुरा चाहिने त्यहाँ स्पष्ट रूपमा मसौदामा आएको छ। त्यो पनि एउटा भूमिसँग जोडिएको कुरा हो। र अर्को कुरा चाहिने भूमि व्यवस्थापन र भूमि सम्बन्धी नीति स्पष्ट रूपमा चाहिने प्रान्तको अधिकारको कुरा हो र प्रान्तमा नै यो अधिकार हुनुपर्छ भन्ने कुरामा सारा दलहरूले एकमत भएर त्यो मसौदामा आइसकेको छ। र यसपछिको नीतिहरू प्रान्त बनिसकेपछि प्रान्तले चाहिने आफ्नो प्रान्तको स्थिति हेरेर नियम कानुन बनाएर गर्ने कुराहरू हो।
साझा सवालमा आज हामी भूमि व्यवस्थापनको विषयमा कार्यक्रम तयार पार्दैछौँ। दाङमा आज हामी कार्यक्रम बनाउँदैछौँ। अपराह्नको घाम तैपनि अलि चर्कै छ, यो खेतको बीचमा हामी कार्यक्रम तयार पारिराखेका छौँ। कार्यक्रममा हामीसँग हुनुहुन्छ हरिबोल गजुरेल, जो माओवादी सरकारमा हुँदाखेरि बनेको भूमि सुधार आयोगको प्रमुख हुनुहुन्थ्यो। त्यसै गरी हेमराज तातेड हुनुहुन्छ, जो संविधान सभा सदस्य हुनुहुन्छ र प्राकृतिक स्रोत आर्थिक अधिकार राजस्व बाँडफाँड समितिमा पनि हुनुहुन्छ भने केशव बडाल हुनुहुन्छ, उहाँ चाहिँ 9 महिने एमालेको शासनकालमा बनेको भूमि सुधार आयोगको प्रमुख पनि हुनुहुन्थ्यो। सहभागी तपाईँहरूको प्रतिक्रिया लिन चाहन्छु म। 50 वर्षभन्दा अझ बढी लामो समय 2007 सालदेखि भूमि सुधारको मुद्दा यो देशमा बेला बेला चल्दै आएको छ, तर कहिले पनि कार्यान्वयन किन नभएको होला? सबभन्दा अगाडि नै हात उठाउनु, म पहिला तपाईँकै प्रतिक्रिया लिन्छु।
मेरो नाम रविन्द्र उच्च नेपाली, मेरो घर मानपुर गाविस वार्ड नम्बर 9 बगौसी। वास्तवमा किन हुन सकिरहेको छैन भने यहाँ जमिनदार मान्छे नै तपाईँको नेता बनेर जानुहुन्छ। राजनीतिक चलखेल गराउनु चाहिँ त्यो मुद्दालाई आयोग बनाउनुहुन्छ, त्यसपछि तपाईँको आफू सिद्ध भयो भने फेरि तपाईँको त्यही मुद्दालाई लिएर फेरि तपाईँको त्यो कुरा आउँछ।
तपाईँले भन्नु खोज्नु भएको छ नेताहरू स्वयं नै यो मुद्दालाई अगाडि बढाएर कार्यान्वयन गर्न चाहँदैनन्, त्यसो भन्नु खोज्नु भएको हो?
चाहँदैन, किनभने आफैसँग त जग्गा छ नि। अब तपाईँको राम्रो राम्रो जग्गामा चाहिँ उहाँहरूले कब्जा गरेर बसिसक्नु भएको छ। स्कुलको नाममा महेन्द्र संस्कृत विश्वविद्यालयको नाममा 1100 हो कि 1400 बिघा तपाईँको जग्गा जमिन छ। त्यस्तै गरेर हरेक विद्यालयको नाममा तपाईँको त्यस्तै जग्गा छ होइन। अब यो सुकुम्बासीहरूले तपाईँको आफ्नो अधिकार खोजेका छन्, उनीहरूले जग्गा पाउने ठाउँ छैन। त्यो भएर तपाईँको अहिले डाँडा काँडामा चाहिँ बस्नु परेको स्थिति छ, खोला खाप्चामा बस्नु परेको स्थिति छ र मान्छे तपाईँको बाढी पीडित हुनुपर्ने स्थिति छ।
हस्, धन्यवाद। अर्का सहभागीको म विचार लिन्छु, अरू पनि हुनुहुन्छ होला। अलिक पछाडितिर जाउँ न, मैले थुप्रै देखाएको छु, तपाईँहरू बोल्नुहोस् न, के छ, किन कार्यान्वयन नभएको? मैले पछाडि हात चाहिँ उठाएर देखेँ, मान्छे चाहिँ देखेँ, एकपटक उठिदिनुहोस् न।
50औं वर्ष भइसक्यो, किन कार्यान्वयन हुन नसके होला यो भूमि व्यवस्थापनको विषय?
विशेष गरिकन दाङका राजनैतिक दलका अगुवा नेताहरू जो छ तिनीहरूको नाममै सयौं बिघा जग्गाहरू छ।
दाङको उदाहरण दिनुभयो, तर देशव्यापी रूपमा कुरा गर्ने हो भने के नेताहरूको इच्छा शक्ति तपाईँले पनि नदेख्नु भएको भूमि व्यवस्थापन लागू गर्न अथवा त्यसलाई कार्यान्वयन गर्न?
मैले नदेखेकै हो।
तपाईँको परिचय दिइदिनुहोस् न।
मेरो रामबहादुर दहित दुरुवा।
हस् रामबहादुरजी, धन्यवाद, तपाईँले आफ्नो विचार राख्नुभयो। महिलाहरू सहभागी कोही हुनुहुन्छ तपाईँहरू आफ्नो भनाइ राख्न इच्छुक?
मेरो नाम दुर्गा योगी हो। म नगरपालिका वार्ड नम्बर 10। अनि मेरो पुरै गाउँ चाहिँ त्यहाँ सुकुम्बासी छ। जमिनदार नै नेताहरू हुनुहुन्छ। चुनावको बेला ठुला ठुला सपनाहरू देखाएर भोट बटुल्नुहुन्छ। उहाँहरूको भनाइ चाहिँ चुनावको बेला यति मिठो छ, हामी यस्तो लहरमा चाहिँ उहाँहरूसँग आउँछौँ, सबभन्दा सुकुम्बासी आउँछौँ, तर पछि गएर उहाँहरूले हाम्रो नमस्कार पनि फर्काउन गाह्रो मान्नुहुन्छ।
हस् दुर्गाजी, मैले यहीँनिर रोकेँ, तपाईँलाई धन्यवाद, तपाईँको आफ्नो विचार राखिदिनु भयो।
हजुर।
के छ बडाल, हेर्नुहोस् त, जताबाट आए पनि ठोकिन्छ नेताहरूमा, नेताहरूमा त्यो खालको इच्छा शक्ति छैन कार्यान्वयन गर्ने।
नेताहरू भनेर सबैलाई एकै ठाउँमा राख्नुभयो भने त्यो अन्याय हुन्छ। र भूमि पख्नु होइन, म भन्दैछु, मुख्य कुरो के छ भने नेता भनेको जनरलाइज गरेर पुग्दैन।
त्यसो भए उहाँहरूले दोष लगाउन खोज्नु भएको नेताको कुन चाहिँ प्रवृत्तिलाई होला त?
नेता थरी थरीका नेताहरू छन्, सबै खालका नेता छन्।
कुन चाहिँ थरीको नेतामा त्यो इच्छा शक्ति भएन होला?
भूमिहीन किसानले जमिन पाउनुपर्छ भनेर जस्तो कमैया मुक्तिको निम्ति 48 सालमा चुनाव जितेपछि दर्ता नम्बर 1 मा मुक्तिको प्रस्ताव दर्ता गर्ने, लगातार दर्ता गर्ने, छलफल हुन नदिने अरू दर्ता गर्ने मान्छे म यहीँ उपस्थित छु। 14 वर्ष पहिले दिएको सुझावलाई इमान्दारीपूर्वक लागू गर्यो भने पनि भूमि सुधार हुन्थ्यो। त्यस हुनाले म भूमि सुधार सुझाव दिने आयोगको पक्षमै छैन, लागू गर्ने आयोग चाहिँ अहिले भर्खर चाहिन्छ भन्ने पक्षको मान्छे भने
भनेपछि तपाईँको रिपोर्ट नै लागू गरिदिए भए ठिक हुन्थ्यो, तपाईँको तर्क त त्यही नै रह्यो।
म त अहिले पनि त्यति गर्न सक्यो भने धेरै काम, 80% काम पुरा हुन्छ।
हरिबोल गजुरेल, तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँको दलको नेतृत्वको सरकार हुँदाखेरि बनेको भूमि सुधार आयोगमा बडाल आयोगकै प्रतिवेदनलाई पनि त तपाईँहरू लागू गर्न सक्नुहुन्थ्यो, किन लागू नगरेको?
होइन, मुख्य कुरो अब बडालजीको जो प्रतिवेदन छ त्यो बेलाको स्थिति र अहिलेको स्थिति फरक छ। किन त्यो बेलामा राजतन्त्र संवैधानिक राजतन्त्र थियो,
भनेपछि त्यो प्रतिवेदन लागू गर्न सम्भव छैन।
जनयुद्ध भएको जनयुद्ध थिएन, त्यसले जनयुद्ध त्यो प्रतिवेदन पछाडि परिसक्यो।
तर तपाईँहरूले अब भूमि सुधार गर्ने, जग्गा लिने भन्नुहुन्छ, जग्गा चाहिँ सम्पत्तिमाथि हदबन्दी लगाएर लिने हो, खास गरी जग्गामाथि हदबन्दी लगाएर।
हजुर,
कसरी लगाउनुहुन्छ जग्गामाथि हदबन्दी?
एउटा परिवारले कति खेती गर्न सक्छ त्यति जमिन चाहिँ राखिदिएर अरू जम्मै जमिन चाहिँ अधिग्रहण गरेर राज्यले लिनुपर्छ र त्यसपछि भूमिहीनहरूलाई वितरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
कसरी गर्नुहुन्छ अधिग्रहण? के तपाईँहरूसँग त्यस्तो खालको कानुनी आधार छ अधिग्रहण गर्ने?
मुख्यतः अब त्यो चाहिँ के भने संविधान सभाको अहिले प्रक्रिया अगाडि बढिरहेको छ। अब मुख्यतः अब आयोगहरू गठन भएर पनि विघटनको प्रक्रियामा गइरहेको छ, त वास्तविक रूपमा चाहिँ के भने त्यो गर्न सकिन्छ, त्यो सम्भावना पनि छ।
कानुन बनाउनुहुन्छ त्यस्तो अधिग्रहण गर्न मिल्ने?
पहिलो त मुख्य कुरो के भने त्यसको चाहिँ नीति बनाउनु पर्यो, त्यस्तो नीति पास गर्नु, नीतिको आधारमा कानुन बनाउनु पर्यो।
हेमराज तातेड, नयाँ संविधानमा एउटा परिवार वा एउटा व्यक्तिले कति जग्गा पाउने, कुन जमिन पाउने भन्ने कुरो उल्लेख गर्नुहुन्छ त्यस्तो प्रावधानको?
हेर्नुहोस्, मैले पहिले नै भने कि यो चाहिने जग्गा कति पाउने के पाउने यो कुराहरू संविधानमा लेख्ने विषय होइन। यो चाहिने नितान्त प्राविधिक कुराहरू हो। यो चाहिने त्यसैले गर्दा हामीहरू भन्दैछ संविधानमा नीति लेखे, जस्तो हाम्रो गजुरेलजीले भन्नुभयो, संविधान भनेको नीति बनाउने कुरा हो।
संविधानमा चाहिँ के कुरा लेख्नुहुन्छ जग्गाको विषयमा? हो, मैले सोधेँ के चाहिँ लेख्नुहुन्छ होला?
संविधानमा अहिले हामीले जुन मसौदा बनाएको छु त्यसमा भूमि सम्बन्धमा अहिले अघि नै जानकारी दिएँ कि भूमि चाहिने सम्बन्धी नीति बनाउने र भूमिको व्यवस्थापन गर्ने जिम्मा कसलाई दिने। अर्को कुरा भूमि यो चाहिने भूमिलाई सुकुम जग्गा वितरण गर्दाखेरि त्यो जग्गाको चाहिने अधिकरण गर्दाखेरि त्यसको मुआब्जा दिनुपर्ने कि नदिनुपर्ने बारेमा विवाद भएको छ। त्यो कुरा चाहिने त्यहाँ लेखिने कुरा आएको छ र चाहिने अरू कुराहरू यो चाहिने तफसिलका कुराहरू हो।
मैले तपाईँबाट खोजेको जवाफ चाहिँ अहिले बन्न लागेको संविधानमा तपाईँ त्यसमा हुनुहुन्छ, त्यही भएर सोधेको कि अब बन्ने नयाँ संविधानमा जग्गाको विषयमा व्यक्ति र परिवारको अधिकार के हुन्छ भनेर लेख्नुहुन्छ?
होइन, जग्गा भनेको हामीले त्यसमा एउटा मौलिक हकमा पनि हामीले सम्पत्तिको अधिकार चाहिने सुनिश्चित गर्ने कुरा लेखेका छौँ।
त्यो निश्चित जमिन मात्रै वा असीमित?
जग्गा पनि एउटा चाहिने सम्पत्ति हो होइन। त्यो कुरा त कतिलाई निश्चित भन्ने र कतिलाई असीमित भन्ने त्यो त कानुनले भन्ने कुरा हो। त्यो सबै नीति बनाउने कुराहरू त त्यो चाहिने कानुनबाट प्रान्त बनिसकेपछि प्रान्तले आफ्नो चाहिने कानुन बनाएर गर्ने कुराहरू हो।
हस्, यहाँनिरको बहस यहीँ टुङ्ग्याउँ। कार्यक्रमको दोस्रो खण्डमा हामी हदबन्दीभन्दा माथिको जमिन सरकारले कब्जा गर्यो भने मुआब्जा दिने कि नदिने त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
आज हामी छलफल गर्दैछौँ भूमि व्यवस्थापनको मुद्दामा। छलफलमा हामीसँग हुनुहुन्छ हरिबोल गजुरेल, जो माओवादीको सरकारले बनाएको भूमि सुधार आयोगको प्रमुख हुनुहुन्थ्यो। हेमराज तातेड मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सभासद हुनुहुन्छ र केशव बडाल एमालेको 9 महिने शासनकालमा बनेको भूमि सुधार आयोगको प्रमुख हुनुहुन्थ्यो। अनि दाङमा हामी यो खेतको बीचमा कार्यक्रम तयार पारिराखेका छौँ। थुप्रै सहभागी हुनुहुन्छ, 200 भन्दा अझ धेरै। यो खण्डमा हामी छलफल गर्नेछौँ एउटा परिवारले कति जमिन राख्न पाउने, हदबन्दीभन्दा धेरै जमिन सरकारले खोस्यो भने मुआब्जा दिने कि नदिने। हरिबोल गजुरेल, तपाईँलाई के लाग्छ एउटा परिवार अथवा व्यक्तिले कति जमिन पाउनुपर्छ?
1 हेक्टरभन्दा 1.5 बिघा हुन्छ, 1 हेक्टर त्योभन्दा कम हुन्छ,
भनेपछि 1 बिघा हाराहारी हुन्छ।
1 बिघाको आसपासमा हुन्छ।
तर सुन्नुहोस् न, जस्तो दाङमा पनि 1 बिघा अनि कुनै पहाडको एकदम माथि पनि 1 बिघा बराबर 1 हेक्टर जति नै।
अहिलेसम्म कृषिमा उपयोग गर्न सक्ने जमिनहरूलाई सबै जोडेर ल्याउँदाखेरि र अब यो खोला नालामा गएका जमिनहरू जो छन्, बाढी पहिरोमा गएका जमिन सबैलाई उकास्दाखेरि चाहिँ के भने हामी चाहिँ 1 हेक्टरको आसपास अथवा 1.5 बिघाको आसपास हामी प्रत्येक परिवार दिन सक्छौँ। तर प्रत्येक सबै परिवार चाहिँ कृषिमा संलग्न छैनन्।
तपाईँहरूले भन्नुभएको क्रान्तिकारी भूमि सुधार त्यही हो। त्यसो भए
अनि क्रान्तिकारी भूमि सुधार भनेको त वास्तवमा के भने सामान्य जमिनदारको जमिन कब्जा गरेर अधिकरण गरेर टोटल अधिकरण गरेर किसानहरूलाई बाँड्ने कुरो हो। अब अहिले चाहिँ खासै त्यहाँ बहस भइरहेको छैन। जस्तो संविधान सभा हामी देखिरहेका छौँ, बहस कहाँ छ त भने
तपाईँहरूले भने जस्तो कुरा गर्न कसले रोकेर यतिखेर चाहिँ फेरि?
मुख्य कुरो के हो त नि, अब राजनीतिक सरकारको नेतृत्व राजनीतिक पार्टीहरूले गर्ने, सत्ताको नेतृत्व चाहिँ सामान्य जमिनदारको हातमा हुने, खास गरी के भने सैन्य सर्वोच्चता कायम हुने स्थितिले गर्दा के त्यसले भूमि सुधार लागु हुने। जस्तो बीपीले वीरता उन्मूलन गर्नुभयो, बीपीले नै गरेर किन जेल बस्नु पर्यो? हामी देख्छौँ चाहिँ के हो त जगन्नाथ आचार्यले भूमि सुधार के अगाडि बढाउनु खोज्नुभयो, उहाँले किन राजीनामा दिनु पर्यो? त्यसैले मुख्य कुरो के भने राजनीतिक सत्ताको नेतृत्व सरकारको हातमा नआउँदा जस्तो प्रचण्डले किन राजीनामा दिनु पर्यो? एउटा सेनाको अफिसरलाई चाहिँ किन कारवाही गर्दा उसलाई चाहिँ निष्कासन गर्दा किन चाहिँ राजीनामा दिनु पर्यो भन्दा मुख्यतः नेपालको समस्या के भने टोटल सत्ता चाहिँ के भने जनताको हातमा आइसकेका छैन।
तपाईँले इतिहासको ट्रेन्डलाई केलाउन त खोज्नुभयो हो, इतिहासलाई केलाउन त खोज्नुभयो, तर तपाईँहरूले भन्नुभएको सामन्त रहेछ भने त्यो सामन्तको जग्गा खोसेर गरिब किसानलाई बाँडिदिन कसले छेक्यो अहिले?
त्यसैले सामन्ती सत्ताको आधारमा जो जमिनमाथि चाहिँ सामन्तहरूको बाहुल्यता छ, कब्जा छ, त्यसलाई कुनै पनि हालतमा उनीहरू चाहिँ गुम्न दिन्नन्। त्यसरी त्यो सत्ता प्रयोग गरेर के जसले त्यो क्रान्तिकारी दिशामा अगाडि बढ्न खोज्छ त्यसलाई अपदस्थ गरिदिएर फेरि आफ्नो अनुकूलको सरकार ल्याउने यो प्रक्रिया चलिरहेको छ। जबसम्म जनताको हातमा सत्ता आउँदैन, होइन, मुख्य नागरिक सर्वोच्चता कायम हुँदैन, सैन्य सर्वोच्चता रहिरहन्छ, तबसम्म यो स्थितिको रहिरहन्छ।
तपाईँले भन्नु खोज्नु भएको जमिन कोही व्यक्तिसँग धेरै रहेछ, तपाईँले भन्नुभएको सामन्त वा त्यस्तो खालको भूमिपतिसँग जमिन रहेछ भने त्यो जमिन चाहिँ खोस्ने र किसानलाई बाँड्ने।
हजुर हजुर, क्रान्तिकारी भूमि सुधारमा चाहिँ किन यो मुआब्जाको कुरो होइन, टोटल सामन्त जमिनदारको जमिन चाहिँ कब्जा गरेर चाहिँ के अरे किसानहरूलाई बाँड्ने हो, उनीहरूलाई खान पुग्ने जमिन गरेर खान पुग्ने जमिन छोडिदिने होइन।
अहिले तपाईँहरूले सोच्नु भएको चाहिँ के त त्यसो भए?
अहिले हामीले जो सोचिरहेका छौँ के भने जमिनहरू चाहिँ के भने मुआब्जा दिने होइन, टोटल जमिन चाहिँ हदबन्दी तोकेर अधिकतम हदबन्दी तोकेर त्यसबाट निस्किएको जमिन किसानहरूलाई वितरण गर्ने हो। यो कार्तिकको पहिलो हप्तामा हामी जनतालाई प्रतिवेदन बुझाउँदैछौँ, त्यो बेला हामी ठोस गरेर अगाडि ल्याउँछौँ।
ए,
समग्र जमिनको चाहिँ हामीले व्यवस्थापन गर्दा चाहिँ के भने 55 लाख हेक्टर हामी निकाल्न सक्छौँ। अब कतिपयलाई खास एमाले त 70 लाख हेक्टरसम्म भनेको छ।
तर एउटा कुरा तपाईँलाई सोधौँ न, कोही व्यक्तिले दान पाएको होइन, कोही व्यक्तिले वीरता पाएको छैन, उसले दुःख गर्यो, कमायो, उसले सयौँ बिघा जमिन जोड्यो, तपाईँले तोकेको हदबन्दीभन्दा धेरै पऱ्यो भने नि उसलाई बिना मुआब्जा लिन तपाईँको नैतिकताले मिल्छ?
होइन, समग्रमा त्यस्तो छैन कि तपाईँ जमिनको समग्र जस्तो यहाँ चाहिँ अब बरु जमिनहरू विभिन्न ढङ्गले लुकाइएको छ, त्यस्तो एकाध केही घटनाहरू हुन सक्छन्।
त्यही स्थिति हो त बडालज्यू, जमिन हदबन्दीभन्दा बढीकोलाई लिएर बाँड्ने, जो बाँड्दा ठिक हुन्छ
पहिलो नम्बरमा हरिबोलजीले अहिले भन्नुभएको कुराहरू चाहिँ एमाले भनेको 70 लाख होइन। हाम्रो देशमा जम्मा जम्मी चाहिँ खेती योग्य जमिन दर्ता भएको लालपूर्जा भएको 26 लाख हेक्टर चान्चुन छ टोटल, र खेती गरिएको चाहिँ ऐलानी सैलानी जोड्दाखेरि 30 लाख हेक्टर खेती गरिएको जमिन छ। त्यसमा केही मात्रै थप्न सकिन्छ, अरू छैन। र 55 लाख हेक्टर चाहिँ वन सिमानाभित्रको चाहिँ जमिन हो। त्यसले गर्दा 70 लाख जमिन छ भन्दा चाहिँ होइन
होइन, तपाईँहरूकै किसान सङ्गठनले निकालेकोमा है, तपाईँको किसान सङ्गठनले निकालेकोमा 70 लाख हेक्टर छ।
किसान तपाईँ छोडिदिनु न, पक्सु न, त्यो कसले कहाँ व्यक्तिले निकाल्छ त्योसँग कुरै नगर्नुहोस्। उच्चस्तरीय भूमिस्तर आयोगको सुन्नु न, उच्चस्तरीय भूमिस्तर आयोगको कुरा गर्नुहोस् र एमाले अगाडि सारेको जम्मा जम्मी अहिले खेती गरिएको जमिन भनेको चाहिँ ऐलानी सैलानी त्यो चाहिँ त्यो तनहुँ जिल्लाको 70 डिग्री भिरागल छ नि, त्यो समेत जोड्दाखेरि 30 लाख हेक्टर खेती गरेको जमिन छ देशभरिमा जम्मा।
होइन, म
तर धेरै जमिन छैन भनेर भूमिहीन किसान जुन यो देशका झन्डै 10 लाख परिवार आज भूमिहीन अवस्थामा छन्, उनीहरूलाई जमिन पाउने अभियानबाट होइन अब विमुख हुन मिल्दैन। तर त्यो कसरी दिने, म आइपुगेँ, अब म भन्दैछु त्यहाँ हदभन्दा बढी जमिनको मुआवजा दिनुपर्छ।
हो। त्यसमै नि त्यो हदबन्दीभन्दा धेरैको जमिनलाई चाहिँ क्षतिपूर्ति दिने कि नदिने?
मुआवजा भनेको मार्केट रेट कहीँ दुनियाँमा हुँदैन। यसको निम्ति जापानमा जापानमा भूमि सुधार गर्दाखेरि एउटा महत्त्वपूर्ण इन्फर्मेसन तपाईँहरूलाई पनि हुन्छ, त्यहाँ चाहिँ अनुपस्थित जमिनदारको हकमा होकाइडो टापुमा 4 हेक्टर अन्त 1 हेक्टर बाँकी राखेर सबै राज्यले किन्यो, सस्तो मूल्यमा, राज्यले तोकेको मूल्यमा किन्यो। 17 लाख हेक्टर किन्यो र 46 लाख परिवारलाई वितरण गर्यो। जापानमा पनि सित्तै लिएको होइन। दक्षिण कोरियामा र त्यहाँ चाहिँ 1948 पछिको चाहिँ त्यो सुरु भएको 1938को जमिनको त्यो चाहिँ उब्जाउको मूल्यको आधारमा सस्तो मूल्यमा जमिन किन्यो। 2,73,000 हेक्टर चाहिँ राज्यसँग भएको जमिन बिक्री गर्यो र अरू बाँकी जमिनदारलाई पनि तोकिएको मूल्यमा बिक्री गर्नको निम्ति पनि भन्यो र किन्ने भूमिहीन किसानको निम्ति भनेको चाहिँ 22 वर्षमा भुक्तान गर्ने गरी त्यो सरल एकदम थोरै मूल्यमा गरेको छ। त्यसमा चाहिँ
त्यसभए हाम्रो देशमा चाहिँ के गर्नुपर्छ?
म त्यही भन्दैछु, हाम्रो देशमा पनि संसारमा हदबन्दी भन्दा बढी जमिनको न्यूनतम मुआब्जा नदिकन भूमि सुधार सफल भएको कहीँ दुनियाँमा छैन।
तपाईँले भूमि सुधार गर्दा मुआब्जा दिने या नदिने, तर सहभागीहरूको विचार तर्क लिन चाहन्छु। एकदम हात उठाइसक्नु भएको छ अगाडि नै, ल थुप्रै हात उठाइ देखिरहेको छु।
म गोविन्द प्रसाद शर्मा, हालै दाङ जिल्लाको प्रमुख मालपोत अधिकृत पदबाट सेवानिवृत्त भएको छु।
के छ दाङमा त्यसो भए त्यस्तो गरी हदबन्दी तोकियो भने त्यति धेरै भूमि निस्किन्छ निस्किन्न, के देख्नुभयो तपाईँले?
अघि हरिबोल गजुरेलज्यूले जुन कुरा भन्नुभयो, यो सामन्तीको जग्गा कब्जा गर्ने भनेर, सामन्ती भन्नाले कतिसम्म जग्गा भएकोलाई उहाँले सामन्तीको परिभाषाभित्र पार्नुभएको त्यो कुरा स्पष्ट भएन। दाङ जिल्लामा हेर्दाखेरि अहिले कसैको नाउँमा पनि 11 बिघाभन्दा बढी जग्गा छैन। त्यस कारणले 11 बिघाभन्दा कमकोलाई पनि सामन्ती हो भन्ने नि हो भने त्यो कुरामा अब जग्गा कब्जा गर्न सकिएला। 11 बिघाभन्दा बढी जग्गा कसैको पनि छैन। अब अपवादको रूपमा दुई चारजना अलि उमेर पुगेका पाँच सातजना आफ्नो परिवारको सदस्य भएकाहरूको मुलीको नाउँमा 11 बिघाभन्दा केही बढी जग्गा होला, तर 11 बिघाभन्दा बढी जग्गा हामीले प्राप्त गर्ने अवस्थामा चाहिँ नि छैन।
तपाईँ लामो समय भूमि सुधारमा काम गर्नुभएछ। हदबन्दी मानौ कुनै एउटा तोक्ला 10 बिघा 15 बिघा कति होला, त्योभन्दा बढी जग्गालाई चाहिँ मुआब्जा दिएर सरकारले लिनुपर्छ कि बिना मुआब्जा लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यदि उसले जग्गा खरिद गरेको छ भने उसलाई मुआब्जा दिनुपर्छ र कसैले वीरताबाट पाएको छ, कसैले कब्जा गरेर लिएको छ भनेदेखि त्यस्तोलाई चाहिँ दिनुहुन्न। त्यो चाहिँ गहन रूपमा छानबिन चाहिँ हुनुपर्ने आवश्यकता महसुस गरेको छु।
हस्, धन्यवाद तपाईँको विचारको लागि र प्रश्नका लागि पनि। तपाईँको प्रश्न हरिबोल गजुरेललाई छ, याद गरिदिनु होला प्रश्न। म अर्को एकजना सहभागी लिन्छु
मलाई के लाग्छ भने नि, यो अहिले 51 सालमा प्रस्तुत गरिएको चर्चित बडाल प्रतिवेदनले त्यहाँ चाहिँ क्षतिपूर्तिको कुरा गर्दैछु मैले, त्यसले त्यतिखेरै 45 अर्ब रुपियाँको प्रस्ताव गरेको थियो। यदि त्यो मूल्यलाई आधार मान्ने हो भने आज 2 खरब रुपियाँ लाग्छ मुआब्जा दिनको लागि मात्रै।
मुआब्जा दिनलाई।
2 खरब रुपियाँ ऋण सापटमा लिएर देशलाई हरिकङ्गाल बनाएर कसको सेवा गर्ने हो हामीले? नम्बर 1। नम्बर 2, त्यो जमिन जसलाई हामी मुआब्जा दिने भन्दैछौँ, जमिनको छानबिन गरिरहनु पर्छ। पौरखले आर्जेको हो कि सत्ता वा हिजोको नातेदारी वा जालझेलले आर्जेको, त्यसको खोजी गरिनुपर्छ। त्यस पछाडि मात्रै क्षतिपूर्ति दिने कुराको केही निर्क्योल गर्न सकिएला, नत्र भनेपछि हदबन्दीभन्दा माथिकोलाई सबैलाई क्षतिपूर्ति दिने भन्दाखेरि राजा ज्ञानेन्द्रलाई पनि क्षतिपूर्ति दिने तहको जुन हामी निर्णय गर्दैछौँ त्यसले के माटोमा पसिना बगाउनेको लागि न्याय गर्छ? एक मेरो अर्को कुरो के हो भने, मेरो नाम लालमणि भण्डारी।
हस्, धन्यवाद। तपाईँको परिचय दिइदिनुहोस् न। हस् लालमणिजी, धन्यवाद तपाईँको विचारका लागि। हरिबोल गजुरेल, के त अब यहाँ त 11 बिघा भन्दा कसैको पनि धेरै जमिन छैन अरे, तपाईँहरू कसलाई चाहिँ सामन्ती भन्ने?
हजुर, होइन, मुख्य कुरो मैले भन्न खोजेको कुरो कि सामान त को हुन् भन्ने कुरो जनतालाई राम्रोसँग थाहा छ। 10 वर्षको जनयुद्ध गरेको माओवादीलाई पनि राम्रोसँग थाहा छ। होइन, यो देशमा बेला बेलामा भएको राजनीतिक परिवर्तनलाई फेरि अपहरण गरेर फेरि सत्तामा हालीबाली गर्ने को को हुन् भन्ने थाहा छ। त्यसैले त्यसको लेखाजोखा गर्छ।
त्यसमा 11 बिघा जमिन हुने सामन्तहरू हुन्।
होइन, मैले भन्न खोजेको त्यसो होइन। अहिले कति छ, अहिले त धेरै जमिन लुकाइसकेका छन्। र हाम्रो त भनाइ के हो त भने जो मोहीहरूको बेदखल भएको छ, तपाईँले अहिले हेर्नु भने सिएसआरसीले एउटा चाहिँ सर्वेक्षण गरेको थियो, फिल्डमा चाहिँ 22% मोही छ।
तर वास्तविक चाहिँ किन लगतमा चाहिँ 2% छ। त्यसले ती मोहीहरू जो हिजो बेदखल भए, जसको अहिले दर्ता छैन, तिनीहरूलाई पनि अधिकार दिनु पर्यो। जो बेदखल भएको छ तिनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरो
लुकाइएको जग्गा चाहिँ कसरी खोज्नुहुन्छ त त्यसो भए?
होइन। किन जनतालाई त सबै थाहा छ नि कहाँ कसरी लुकाए, जनस्तरमा गएर कार्यान्वयन गर्यो। हाम्रो भनाइ के हो भने भूमि सुधारको कारण
भनेको तपाईँहरू फेरि पनि भूमि जुन कार्यालय हुन्छ प्रत्येक जिल्लामा त्यसको नमानेर फेरि जनकारवाही गर्ने
होइन, यसो हामीले भन्न खोजेको नीति माथिबाट तय हुनु पर्यो, त कार्यान्वयनको पाटोमा जाँदा फिल्डबाट हुनु पर्यो। त्यो चाहिँ जिल्ला, गाविस, इलाका होइन मा ठोस गरेर चाहिँ के भने त्यसलाई छानबिन गरेर कार्यान्वयन हुनु पर्यो। जसले जमिन लुकाएको छ त्यसलाई सार्वजनिक गरेन भने नयाँ स्टेप चाल्छ भने स्वाभाविक आउँछ र जनतालाई थाहा पनि छ, जनताले निश्चितमा उजुरी गर्छ र त्यो तथ्याङ्कहरू हामी लिन सक्छौँ।
आउँछ होला त तातेडज्यू?
कानुनको शासन मान्ने हो भने अर्कै कुरा हो। जग्गा चाहिने केही व्यक्तिहरूले जसो कि आफ्नो घरमै सँगै बसेका श्रीमतीको चाहिँ पारपाचुके गरेर उसको नाउँमा सारेर हुन्छ कि त्यस्तो पनि केही गरे होलान्। तर अधिकांश चाहिने जग्गाहरू वास्तवमा टुक्रिँदै गएका छन्। चाहिने बाबुको नाउँमा, हजुरबाबुको नाउँमा जग्गा थियो, अहिले चाहिँ छोराहरूको नाउँमा आउँदाखेरि त्यहाँ 10 भागमा चाहिँ तपाईँको विभक्त भएको छन्। त्यसरी चाहिने कतिले बेचेका छन्।
भनेपछि जग्गालाई हदबन्दी लगाउनै पर्छ।
होइन, जग्गालाई त हदबन्दी नलगाएर त सम्भव छैन, हदबन्दी त पहिले पनि लागेकै छ।
तर एउटा कुरा म तपाईँलाई सम्झाउँ, 2058 सालमा शेरबहादुर देउबाले पनि घोषणा गर्नुभएको थियो जग्गाको हदबन्दीको, त्यसलाई त सर्वोच्च अदालतले उल्टाइदियो नि।
होइन, त्यही मैले भने यसको लागि संविधानमा स्पष्ट व्याख्या हुनुपर्छ र त्यसरी चाहिने मात्रै यो लागू गर्न सकिन्छ। म्याक्सिमम चाहिने तपाईँको जग्गा पनि मधेसमा छ, भित्री मधेस र बाहिरी मधेसमा, र चाहिने भूमिहीन पनि अधिकांश मधेसमा छन्। त्यसैले हामी पटक पटक के भन्दछौँ भने कि यो समस्या चाहिने प्रान्तलाई दिनुपर्छ र प्रान्तले नै यो समस्याको समाधान गर्नुपर्छ।
भनेपछि तपाईँ त्यही बिन्दुमा आउनुभयो।
होइन, एक मिनट म यसमा एउटा कुरा के भन्दछु भने कि आजसम्म भूमि सुधारको नाउँमा के गरिया छ भने कि मधेसको जग्गाहरू अधिकरण गरेर र त्यो जग्गा चाहिँ एउटा पनि मधेसको आदिवासी र मधेसको चाहिने भूमिहीनले पाएको छैन। त्यो सारा जग्गा चाहिने पहाडबाट ल्याएका आफ्ना चाहिने राजनीतिक को नाउँमा।
तर तातेडज्यू तपाईँले पनि त फेरि राजनीति नै गर्नुभयो कि मधेसलाई नै जिम्मा दियो भने हामी नै आफ्नै तरिकाले जे गर्छौँ गर्छौँ भन्न त खोज्नुभयो नि त।
होइन, मैले मधेसको लागि भने होइन, मैले के भने यो चाहिने हामीले त्यहाँ पास के गरेका छौँ भने कि प्रान्तलाई दिनुपर्छ, यो मधेसको मात्रै कुरा होइन, पहाडको कुनै चाहिँ
तर मान्छेहरूको भनाइलाई हेर्ने हो भने त मधेसका केही चल्ता पूर्जा नेताहरूसँग टन्न जग्गा छ, त्यही हुनाले त्यो जग्गा कति बनाउने, हदबन्दी कति राख्ने भन्ने कुरा चाहिँ प्रत्येक प्रान्तलाई दियो भने मधेसलाई पनि त्यही अधिकार हुनेछ अनि आफ्नो अनुसार गर्न पाइन्छ भन्ने मान्छेहरूको आशंका छ नि त।
होइन, भोलि त्यो होइन त्यो प्रदेशमा भोलि त्यो नेताहरूले नै शासन गर्छ, त्यही जमिनदारहरूले शासन गर्छ भन्ने कुरा के आधार छ? त्यहाँका भूमिहीनहरू त्यो सत्तामा त पुग्छन् नि, नपुग्ने त कारण केही छैन।
अनि यहाँ जमिनदारले नै चुनाव जिते भनेर त अहिले भने नि त, भनेपछि उनीहरूले शासन गर्ने सम्भावना छ नि त।
होइन, ठिक छ, यो व्यवस्था छ, तर त्यसको लागि त जनता सचेत हुनु पर्यो, भूमिहीनहरूले चाहिने कानुन बनाउन ठाउँमा पुग्नु पर्यो, अनि उनीहरूले चाहिने त्यो आफ्नो हिसाबले कानुन बनाउँछन्। जमिनदार कति छन्? मान्नु 1% जमिनदार कहीँ शासनमा पुग्न सक्छन्? हामी जमिनदार नै शासनमा
म एकैछिन अब केशव बडालकोमा आउँछु। तपाईँको लागि एकजना भण्डारीजीको प्रश्न थियो, मुआब्जा दियो भने करोडौँ मुआब्जा दिन सरकारले सक्छ, जबकि झाडा पखालाका केही हजार बिरामीलाई औषधि बाँड्न सकिरहेको छैन यो सरकारले।
कानुन बमोजिम भन्दा बाहेककोलाई क्षतिपूर्ति दिने होइन। मैले भने अहिलेसम्म भएको चाहिँ भूमि सुधारमा दुईटा तरिका छ। उत्तर कोरिया, चीनमा र भियतनाममा राज्यले जमिन प्राप्त गर्यो सबै र अनि त्यसपछि चाहिँ भूमिहीन किसानमा वितरण गर्यो सोझै, होइन, कुनै मुआवजा बिना। दक्षिण कोरिया, जापान र ताइवानमा र हदबन्दी लगायो, हदभन्दा बढीको जमिन प्राप्त गर्यो, सीमित मुआवजा दियो थोरै। मैले भने नि साउथ कोरिया भनेको चाहिँ अब त्यो 2 वर्षको बालीको होइन जति मूल्य हुन्छ त्यो मूल्यलाई चाहिँ 3% ब्याज समेत गाभेर 10 वर्षमा, 12 वर्षमा, 22 वर्षमा तिर्ने गरी गरेको छ।
अब यो त विदेशको उदाहरण हो। नेपालमा अहिले भण्डारीजीको प्रश्नमा कसलाई चाहिँ तपाईँहरूले मुआब्जा दिने, कसलाई नदिने त हदबन्दीभन्दा माथिको?
पख्नु न, म भन्दैछु, त्यहाँ आउँदैछु। यो दुनियाँमा त्यही हरेक कुरा के हुन्छ भने कानुनभन्दा बाहिर राखेकोलाई राज्यको स्वतः हुन्छ। हामीले किटानी गरेका छौँ भूमि सुधार आयोग प्रतिवेदनमा, लगातार 3 वर्ष जसले बाँझो राख्छ स्वतः राज्यको हुनुपर्छ भनेको छौँ खेती नगर्नेलाई। त्यसपछि जसले कानुन बमोजिमभन्दा बढ्ता छ स्वतः राज्यको हुन्छ, त्यो राज्यले भूमिहीन किसानमा वितरण गर्छ। तर कानुनको दायराभित्रको चाहिँ मुआवजाको कति पनि नदिँदाखेरि त्यो सहमतिमा गर्न सकिँदैन, कुरो त गरौँला लागू गर्न सकिँदैन।
त्यो गैर कानुनी भनेको कसरी लुकाएर राख्छ परिवारले?
गैर कानुनी भनेको कसरी हुन्छ भने 11 बिघा हदबन्दी तोकिया छ, तर विभिन्न नाउँमा, ठेकीको नाउँमा, भाँडाको नाउँमा, आफन्तको नाउँमा विभिन्न नाउँ नक्कली राखेका हुन्छ। प्रत्येक गाउँमा यसमा उहाँले प्रदेशलाई भन्नुभयो, म भन्छु गाउँ विकास समितिलाई अधिकार दिनुपर्छ, प्रत्येक गाउँ विकास समितिलाई, होइन। त्यो गर्ने बित्तिकै कुन जायज कुन नाजायज भन्ने कुरो दुधको दुध पानीको पानी जनताले छुट्याउँछन्, त्यहाँनिर निस्किन्छ त्यहाँ।
तर हो निस्केला, एकजना व्यक्तिले आफ्नो व्यक्तिगत आर्जन गरेर जमिन जोडेको रहेछ भने पनि उसले बाँडे होला, उसको श्रीमतीको नाममा दियो होला, छोरालाई दियो होला, तपाईँहरू त्यसमा पनि हदबन्दी लाउनुहुन्छ अथवा कुन कुनमा चाहिँ हदबन्दी लाउनुहुन्छ?
पख्नुहोस्, पहिलो नारायणजी, पहिलो नम्बरमा अरू सम्पत्ति र भूमि सम्पत्ति एउटै होइन।
क्लियर हुनु पर्यो। भूमि सम्पत्ति भनेको तपाईँले बनाएको पनि होइन, मैले बनाएको पनि होइन, प्रकृतिक कुरो हो।
तर उसले एकैछिन मेरो प्रश्न सुनिदिनु होला।
तर सम्पत्ति भनेको सुन्नु न, सम्पत्ति भनेको चाहिँ तपाईँले 500 रुपियाँ लिएर पान पसल सुरु गर्नुभयो भने 5 करोडपति पनि हुन सक्नुहुन्छ, 5 अरबपति पनि हुन सक्नुहुन्छ।
तर मेरो प्रश्न सुनिदिनु होला, मेरो प्रश्न सुनिदिनुहोस्, मेरो प्रश्न सुनिदिनुहोस्।
त्यसले गर्दा जमिनको हिसाब र अरू सम्पत्ति एउटै होइन।
20 वर्ष अगाडि न्यु रोडमा 1 रोपनी जमिन भएको मान्छेले बेचेर न्यु रोडभन्दा अलिकति पर 20 रोपनी जमिन त बनाउन सक्छ नि, सक्छ सक्दैन?
सक्छ। अनि के भयो त फरक?
यहीँ सहभागी मध्ये कति हुनुहोला उहाँहरूले व्यापार व्यवसाय गरेर पैसा कमाउन सक्नुहुन्छ। पैसा कमाएको त उहाँले लाखौँ बिघा अथवा भनौँ सयौँ बिघा त जमिन जोड्न सक्नुहुन्छ नि, सक्नुहुन्छ सक्नुहुन्न?
सक्नुहुन्छ होइन? जमिन उहाँले बनाएकै चिज होइन के। सम्पत्ति तपाईँ जति पनि थप्न सक्नुहुन्छ, अरबपति पनि बन्नु होला, हामीलाई आपत्ति छैन। जमिन 1 इन्ची पनि तपाईँ बनाउन सक्नुहुन्न। जुन सम्पत्ति तपाईँले आर्जन गरेको हो, आर्जन गरेको सम्पत्ति छुट्टै कुरा हो।
अनि किन त सक्नु
जमिन यो भूमि तपाईँले पनि होइन, मैले पनि कसैले आर्जन गरे होइन, नेचुरल गिफ्ट हो यो।
हो? उसले आर्जन गरेको सम्पत्तिले जमिन किन्यो, 100 बिघा किन्यो भने त्यसमा त
किन किन्यो त? हदबन्दी जान्दा जान्दै किन किन्छ उसले?
उसले खेती गर्न चाह्यो होला नि त।
खेती गर्न किन चाहन्छ? सक्छ। एउटा परिवार भनेको चाहिँ हाम्रो नेपालको परिवार सङ्ख्यामा, नेपालको परिवार सङ्ख्या 5 जना हो, साला खाला हो।
तर
5 जनामा श्रम गर्न सक्ने 2 जना हुन्छ। 2 जनाले कति खेती गर्न सक्छ? 100 बिघा सक्छ? सक्दैन।
उसलाई चाहिँ खेती नै पेसा अपनाउन मन लाग्यो, उसले नयाँ तरिकाले खेती गर्न मन लाग्यो, उसले 100 बिघा किन्न सक्दैन
मन लागि गर्न पाइँदैन नि त, मन लाग्दैन गर्न पाइँदैन।
भनेको कसरी मन लागि हुन्छ? व्यवसाय गर्छु भन्ने कुरा नि मन लागि हुन्छ र?
तपाईँ उद्योग चलाउनुहोस् न, अरू रोजगार दिने खाल गर्नुहोस् न।
होइन, म धान खेती गर्छु, धान खेती गरेर म
तपाईँ खेतमा काम चाहिँ माटोमा कोदालो नसमाउने, तर जमिन चाहिन्छ भने चाहिँ लोभ गर्ने कुरा आफैमा गलत हो।
उसले ट्र्याक्टर प्रयोग गर्ला, काम पैसा दिएर काम लगाएर धान रोप्ला, म वर्षेनी धान रोप्छु त्यसपछि अर्को बाली लगाउँछु भन्न पाउँछ कि पाउँदैन?
यो 10 लाख परिवार, 1/4 परिवार जुन भूमिहीन छन्, त्यसमा जमिनको पहुँच पुर्याउनुको निम्ति के उपाय गर्नुहुन्छ त? इम्पोर्ट गर्नु त सकिँदैन जमिन, होइन? सम्पत्ति त ल
भनेपछि हरेक परिवारलाई जमिन चाहिँ दिनै पर्छ, त्यो चाहिँ तपाईँहरूको सिद्धान्त हो।
होइन, जसको माटोमा मात्रै काम गर्छ, माटोमा काम गर्नेले जमिन पाउनु पर्यो भन्ने खोज्या हो।
म एकैछिन एकजना सहभागीको उहाँको अन्तिम प्रश्न लिन्छु यो खण्डको, कृपया तपाईँको माइक्रोफोन आइपुग्दैछ, एकैछिन।
मेरो नाम कृष्ण कुमार चौधरी, सोनपुर गाविस वार्ड नम्बर 1 नर्ती। कोही पनि भूमि सुधार लागू गर्ने पक्षमा छैन र सबैजनाले कसैले चाहिने के सेनालाई दोष लगाउने, कसैले राष्ट्रपतिलाई दोष लगाउने, कसैले के कुरालाई दोष लगाउने, आपसमा नमिल्ने अनि गरिब जनतालाई अझै पनि भुलभुलैयामा पार्ने खालको चाहिँ यहाँ कुरा सुनियो। र यो के भन्छन्, यो क्षतिपूर्ति दिने कुरा पनि अहिले क्षतिपूर्ति दिनुपर्छ भनेर भनिरहेको छ। यो पनि एकदम अन्यायपूर्ण छ, किनभने जुन मानिसले सम्पत्ति कब्जा गर्यो, जमिन कब्जा गर्यो, त्यो आफ्नो बुटीले कब्जा गरेको होइन। त्यसले चाहिने गलत आफ्नो शासनकालमा अथवा आफ्नो शासन सत्ताको भरमा किसानहरूले जसले जङ्गल फाँडेर बनाएको जमिनलाई चाहिँ बाङ्गो लट्ठीले यो सबै मेरो हो भनेर कब्जा गरेको जमिन हो। र जो मान्छेले यहाँ जङ्गल फाँडेर खेती योग्य जमिन गरेर त्यसबाट वञ्चित गराएको, त्यसै कारणले जसले अन्याय गर्यो त्यसलाई चाहिने क्षतिपूर्ति दिने, जसको हातबाट जमिन खोस्यो त्यसलाई चाहिने अझ ऋणमा डुबाउने, यो कदापि न्यायोचित छैन। त्यसै कारणले यदि जमिन कब्जा गर्ने हो भने निःशुल्क कब्जा गर्नुपर्छ।
कृष्णजी तपाईँलाई एउटा सोधौँ है, तर कसैले चाहिँ साँच्चै आय आर्जन गरेर दुःख गरेर जमिन कमाएको रहेछ भने त्यसलाई चाहिँ के गर्ने?
जमिन त्यसरी कसैले कमाएको छैन। यो यदि त्यस्तो कमाएको छ भने त्यो मानिसले पनि यदि देश समृद्ध हुन्छ भने आफ्नो एक थोरै सम्पत्ति गुमाउनु त्यो पनि तयार हुनुपर्छ। यदि अघि नै भन्नुभयो कानुन चाहिने के मानव अधिकारको हनन भयो रे, जसले चाहिने पहिले आफ्नो पावरले कब्जा गरेको जमिन खोज्दाखेरि मानव अधिकारको हनन भयो, अहिले खुट्टा टेक्ने ठाउँ छैन, त्यसको मानव अधिकार खोइ, त्यसको मानव अधिकार खोइ? देशको नागरिकको हैसियतले त्यसले खुट्टा राख्ने ठाउँ पाउने कि नपाउने, त्यो मेन कुरा हो।
हस्, धन्यवाद कृष्णजी, धन्यवाद तपाईँको विचारका लागि।
त्यसैले।
म यो खण्ड यहाँनिर टुङ्ग्याउँछु। हामी छलफल गरिराखेका छौँ भूमि सुधार गर्दा मुआब्जा हदबन्दीभन्दा धेरै जमिनलाई मुआब्जा दिने या नदिने, फरक फरक विचार छ यहाँ सहभागीहरूको र तपाईँहरूको पनि फरक फरक विचार छ। तर बाँकी खण्डमा चाहिँ हामी भूमि सुधारको अर्थ जमिन मात्रै दिनु हो, जमिन प्रत्येक परिवारलाई दिनु हो वा भएको जमिनमा उत्पादकत्व बढाउने तरिका पनि अब विकसित गरिनुपर्छ, आधुनिक तरिकाले खेती र व्यवसाय गरिनुपर्छ, यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
धन्यवाद तालिका लागि। स्वागत छ साझा सवालको यो खण्डमा पनि। हामी आज साझा सवालमा छलफल गरिराखेका छौँ भूमि सुधारको विषयमा। दाङमा यो कार्यक्रम तयार गर्दैछौँ। कार्यक्रमको सुरुवातमा घाम अलि चर्को थियो, यो तेस्रो खण्डमा आइपुग्दासम्म घाम डाँडाबाट बिस्तारै झर्न लागेको छ। यो खण्डमा हामी छलफल गर्नेछौँ भूमि सुधार यदि उत्पादकत्वको लागि गर्ने हो भने उत्पादकत्व बढाउने अरू पनि त उपाय हुन सक्छन्, त्यो विषयमा छलफल गर्नेछौँ। छलफलमा हामीसँग हुनुहुन्छ हेमराज तातेड, जो फोरम लोकतान्त्रिकका सभासद हुनुहुन्छ र प्राकृतिक स्रोत, आर्थिक अधिकार र राजस्व बाँडफाँड समितिमा पनि हुनुहुन्छ, जुन समितिमा जग्गाको हदबन्दीमा मुआब्जा दिने या नदिने विषयमा बहस भएको थियो। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ हरिबोल गजुरेल, माओवादीको सरकारको बेलामा बनेको भूमि सुधार आयोगको प्रमुख, र अर्का सहभागी केशव बडाल, 9 महिने एमालेको शासनकालमा बनेको भूमि सुधार आयोगको प्रमुख। यो खण्डको छलफलको सुरुवात म सहभागी तपाईँहरूबाट गर्न चाहन्छु। म पहिला तपाईँको लिन्छु दोस्रो लहरमा। तपाईँले अघि पनि हात उठाउनु भएको थियो, एकपटक उठिदिनुहोस् त।
मुआब्जा दिने कुरा मलाई अलिकति ऊ लाग्यो, हामी एकदम बेठिक लाग्यो, किनभने हामी सानैदेखि लगभग 7 वर्ष 8 वर्षको उमेरदेखि कमलरी गर्दै आयौँ।
ठिक लाग्यो कि बेठिक लाग्यो?
हाम्रो बाबा आमाहरूले हाम्रो आजा पुर्खादेखि कमैया गर्दै आए। जग्गा जमिन नभएकै कारणले जमिनदारकै जग्गामा बसेर हाम्रो बालबच्चा हामी सानसाना हुँदाखेरि हाम्रो बाबाहरू कमैया, अनि हामी जस्तै ठुलो हुँदै गयौँ, काम गर्ने अथवा एउटाको बच्चा खेलाउने अथवा एउटाको भाँडा माझ्ने हुँदै गयौँ। त्योदेखि नै हामीलाई अरूको घरमा बाबा आमाले हामीलाई कमलरी र कमैयाको रूपमा राखिदिएका थिए। न हामीले पढ्ने अवसर पायौँ, न हामीले यो दुनियाँभरि देख्ने अवसर पायौँ, न हाम्रो आजसम्म एउटा खामो गार्ने जमिन छ न केही छ। जमिनदारहरूले राख्दै गए अनि उनीहरू धनी हुँदै गए।
तपाईँलाई चाहिँ लागेको हदबन्दीभन्दा धेरै जमिन चाहिँ मुआब्जा नदिकन लिनुपर्छ सरकारले।
लिनुपर्छ मैले भन्दछु, किनभने यदि उनीहरूलाई पनि मुआब्जा दिने हो भने हामीलाई पनि हाम्रो श्रमको क्षतिपूर्ति कसले दिने?
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सीता चौधरी, म मुक्त कमैया समाजको कोषाध्यक्ष।
धन्यवाद। सेतो कुर्ता सुरुवाल लगाउने पनि त्यहाँ उठाउनु भएको थियो हात, म उहाँको लिन्छु एकैछिन।
नमस्कार, म उर्मिला चौधरी। मेरो घर गढुवा छ, मानपुर देउखुरी पर्छ। यहाँ चाहिँ कस्तो कुरा भइरहेको चाहिँ, म जमिनको कुरा गर्छु त भूमिको कुरा गर, तपाईँ जग्गाको कुरा गर्नुहोस् भन्ने जस्तो कुरा भइरहेछ। यहाँ जे भए पनि एउटै हो, तर उहाँहरूको कुरा फरक फरक आइरहेछ।
जे भने नि एउटै त हो अर्थ त।
उसले जमिनको, उसले जग्गाको, उसले भूमिको कुरा गरे जस्तै आइरहेछ। त्यस्तै अघि नै के कुरा आएको थियो भनेपछि
तपाईँले गर्न खोज्नु भएको चाहिँ चौथो के को कुरा हो?
चौथो कुरा मेरो के हो भनेपछि उहाँले भन्नुभएको थियो नि गजुरेलजीले, राज्यसँग स्रोत छैन, साधन छैन भनेर। के स्रोत साधन छैन भनेर जनतालाई आफतमा पारेर राज्यलाई बचाउन खोजेको हो? जब हामीसँग एक धुर जमिन छैन भनेपछि हामी पक्कै पनि कमलरी बस्न बाध्य हुन्छौँ। म पनि खुद 12 वर्षसम्म काठमाडौँमा कमलरी गरेकी हुँ।
अहिले चाहिँ दाङमै हुनुहुन्छ कि काठमाडौँमा?
अहिले चाहिँ दाङमै छु।
हस्, तपाईँको विचारको लागि धन्यवाद। अरू थुप्रै पुरुष सहभागीहरूले पनि हात उठाइरहनु भएको छ।
मेरो नाम शरद अधिकारी। मलाई लाग्छ भूमिलाई एउटा अधिकारको विषय बनाइनुपर्छ र संविधानमा उल्लेख के गरिनुपर्छ भने प्रत्येक नेपाली नागरिकले जमिन पाउनुपर्छ, उसको आफ्नो घर बास बनाउनका लागि उसले जमिन पाउनुपर्छ भन्ने कुराहरू यदि हामीले संविधानमै ग्यारेन्टी गर्न सक्यौँ भनेपछि मात्रै यो समस्या समाधान होला भन्ने मलाई लाग्छ। र अर्को कुरा, हामीले यहाँ मुआब्जा दिने कि नदिने आदि इत्यादि भनेर छलफल गरिरहेछौँ। मलाई लाग्छ मुआब्जा दिने कि नदिने भन्ने हाम्रो बहस होइन। त्यो जमिन नभएकाहरूले जमिन पाउनुपर्छ भनेर हामीले आवाज उठाउनु पर्यो नि। जसको एक धुर जमिन छैन, जसले बस्न पाइरहेको छैन, अर्काको घरमा बसिरहेछ अथवा अर्काको डाँडा काँडा कतै चाहिँ बसिरहेछ, त्यो मान्छेहरूले जमिन पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी उठाउन जरुरी छ। तर मुआब्जा दिने नदिने कति दिने भन्ने कुराहरूलाई हामीले अहिले यदि त्यही चिजलाई पक्रियो भने हामी जमिन पाउन सक्दैनौँ, फेरि भूमिहीनहरूले जमिन पाउन सक्दैन।
हस् शरदजी, धन्यवाद तपाईँको विचारका लागि। यहाँ सहभागीहरूको तर्क अनुसार जमिन पाउनुपर्छ, जमिन व्यक्तिको अधिकारभित्र हुनुपर्छ। हेमराज तातेड, जमिन दिँदैमा कसरी उत्पादकत्व बढ्छ?
धन्यवाद नारायणजी। एउटा कुरा त म उहाँको के भनौँ भने कि हामीले चाहिने मौलिक हकमा आवासको हक र रोजगारीको हकलाई चाहिँ सामेल गरेका छौँ। आवासको हक पनि चाहिँ मौलिक हकमा र यसमा चाहिँ हामीले सामेल गरेका छौँ र त्यो आधारमा चाहिँ प्रत्येक नेपाली नागरिकले आफ्नो चाहिने बस्नको लागि एउटा आवासको हक पाउँछन् र त्यो चाहिँ राज्यले कानुन बनाएर लागू गर्नेछ भन्ने कुरा चाहिँ हामीले मसौदामा सामेल गरेका छौँ उहाँहरूको जानकारीको लागि र रोजगारको हक पनि।
विगतमा नेपालले खाद्यान्न चाहिँ निर्यात गर्थ्यो, अब अहिले आयात गर्नुपर्छ। अब भूमि सुधारको खास उद्देश्य उत्पादकत्व बढाउनु होला। प्रत्येक परिवारलाई जमिन दिएर कसरी चाहिँ बढ्छ उत्पादकत्व?
होइन, प्रत्येक परिवारलाई जमिन दिएर उत्पादक बढाउने कुरा त हामीले सोच्नै सक्दैनौँ। मैले अघि नै भने भूमि सुधारको हामीले एउटा अर्थमा मात्रै के अर्थ लिइरहेको छौँ भने जमिन बाँड्ने कुरामा, किनभने सारा राजनीतिक दलले चुनाव भोटको लागि यही कुरा जनतालाई पढाएका छन्। वास्तवमा चाहिँ भूमि सुधार भनेको सिँचाइको व्यवस्था गर्ने, भूमिको उत्पादकत्व बढाउन लागि जस्तो हाम्रो तराईतिर चक्लाबन्दीको कुरा आएको छ, सानो सानो टुक्रा जमिन एकजनाको चार ठाउँमा जग्गा छ भने त्यसलाई चाहिँ कसरी एक ठाउँमा पारिदिने, वैज्ञानिक रूपले चाहिँ खेती गर्नको लागि उक्साउने, सानो टुक्रा पारेर त उत्पादक झन् घट्छ। त्यसकारण चाहिँ नि अब हामीहरूले यो कुरा भन्दाखेरि हामीमाथि यिनीहरू भूमि सुधार विरोधी हो भनेर पटक पटक आरोप पनि लगाइँदै आइराखेको छ। तर चाहिँ नि
भनेपछि प्रत्येक भूमिहीनले जमिन पाउनै पर्छ भन्ने चाहिँ होइन हो।
होइन, भूमिहीनले जग्गा पाउने कुरामा तपाईँले जुन भन्नुभयो, म आफ्नो जिल्लाको रेकर्ड बताउँदैछु कि सप्तरी जिल्लामा जति खेती योग्य जग्गा छ, यदि सप्तरी जिल्लाका प्रत्येक परिवारलाई दिने हो भने 4.5 कट्ठाभन्दा बढी जग्गा त्यहाँको जनताले एक परिवारले पाउन सक्ने स्थिति छैन। भनेपछि त्यस्तो स्थितिमा त्यो 4.5 कट्ठा जग्गा जाने प्रत्येकमा बाँडेर के त्यो हामी चाहिँ त्यो भूमि उत्पादन बढाउन सक्छौँ र त्यो के उनीहरू गुजारा त्यसबाट चल्न सक्छ? यसकारण चाहिँ यो राज्यको विभेदकारी नीतिले यो भएको हो। जबसम्म यो चाहिँ जातीय आधारमा विभेद खतम हुँदैन तबसम्म यो समस्या समाधान हुनेवाला छैन।
ओ एकैछिन, त्यसो भए म एकैछिन हरिबोल गजुरेल तपाईँकोमा आउँछु। उत्पादकत्व पनि बढाउने र प्रत्येकलाई भूमि पनि दिने, तपाईँसँग सूत्र चाहिँ के छ त?
मुख्यतः के भने उत्पादक शक्ति जस्तो किसान हो नेपालको मुख्य उत्पादक शक्ति, मजदुरहरू पनि छन्, अरू पनि छन्, तर मुख्य किसान हो। त्यहाँ किसानहरू जो खेतीमा छन् तिनीहरूले जमिनमाथि अधिकार नपाएसम्म उनीहरू उत्साहित हुन्न, ऊर्जाशील हुन्न। जस्तो यहाँ अहिले किसान परिवारहरू हुनुहुन्छ, उहाँहरूले भोलि जमिनको टुक्रा पाएपछि उहाँहरूको उत्साह हुन्छ, ऊर्जा हुन्छ, जोस जाँगर हुन्छ। अनि जो राजनीतिक लोकतन्त्र आएको छ, जमिनमा नै लोकतन्त्र कायम हुनु पर्यो। अनि आर्थिक अधिकार नभएको जनतासँग राजनीतिक अधिकारको कुनै अर्थ हुन्न।
भनेपछि एउटा तथ्य तपाईँले भन्न खोज्नु भएको चाहिँ, तपाईँले भन्नु खोज्नु भएको चाहिँ प्रत्येक किसानले चाहिँ जग्गा पाउनुपर्छ, तर प्रत्येक नेपालीले चाहिँ जग्गा नपाए पनि हुन्छ भन्न खोज्नु भएको हो।
हजुर हो, सब किसान खेती गर्ने मान्छेले जमिन पाउनु, जो अहिले खेतीमा संलग्न छ, कृषिमा संलग्न छ, त्यसले जमिन पाउनुपर्छ। त्यसो भने मात्र उसले पसिना बगाउँछ, मिहिनेत गर्छ, होइन?
प्रत्येक किसानले जमिन पाउँदैमा उत्पादकत्व कसरी बढ्छ त मैले सोधेको।
यसको एउटा पाटो हो। एउटा पाटो चाहिँ के भने जमिन पाएपछि उत्साहित हुन्छ, ऊर्जाशील हुन्छ, उसले जोस जाँगर देखाउँछ। दोस्रो के भने नयाँ प्रविधि, वैज्ञानिक प्रविधिहरू पनि प्रयोग गर्नु, उन्नत प्रविधि, खेती मल खादको व्यवस्था गर्नु पर्यो, आधुनिक औजारहरू हुनु पर्यो, प्लटिङ हुनु पर्यो, जग्गाको चक्लाबन्दी हुनु पर्यो, सिँचाइको व्यवस्था हुनु पर्यो, होइन, बिउ बिजनहरू राम्रो खालको हुनु पर्यो, होइन। त्यो हिसाबले दुइटै चिज जोड्नुपर्छ। किसान उत्साहित पनि हुनु पर्यो र नयाँ प्रविधि, विधि प्रविधि पनि प्रयोग हुनु पर्यो। त्यसो गर्दा चाहिँ के हो भने उत्पादनमा चाहिँ एकदम अप्रत्याशित रूपमा वृद्धि हुन्छ।
तपाईँले प्रत्येक किसान परिवारलाई चाहिँ जग्गा दिने नै हो भने पनि भूमि त छ, तर भएको भूमि पनि टुक्रिने समस्या त एउटा समस्या हो हाम्रो देशको।
होइन, पहिलो कुरो त के भने यस्तो जमिन हामीले टुक्र्याउने पहिलो कुरो दिनु पर्यो। त्यसपछि त्यसलाई चाहिँ के हो त भने सामूहिक खेती मतलब त्यो सहकारीभित्र ल्याउन सकिन्छ, होइन। किसानहरू मिलेर चाहिँ के हो त भने चक्लाबन्दी गरेर खेती गर्न सकिन्छ। नयाँ आधुनिक प्रविधिबाट हामी चाहिँ के भने नक्सा लिन सक्छौँ, होइन। अलग अलग जमिनको स्वामित्व हुन्छ, एकै ठाउँमा खेती गर्ने स्थिति हुनसक्छ, होइन। र विभिन्न लिजमा लिएर जमिन खेती गर्ने स्थिति हुन्छ। जो श्रमिक हो, किसान हो, जो त्यसमा पसिना बगाएको छ, उसले चाहिँ जमिन पाउनु पर्यो र उत्साहित र ऊर्जाशील हुनु पर्यो।
केशव बडाल, संयुक्त राष्ट्रसङ्घको पछिल्लो तथ्यलाई हेर्ने हो भने के भनिएको छ भने सन् 50 सम्म यति खाद्यान्नको माग हुनेछ कि त्यसलाई पुरा गर्न चाहिँ कृषि उत्पादन 70% बढाउनु पर्नेछ। अब त्यही ठाउँमा हाम्रो देशले पनि साँच्चै उत्पादकत्व बढाउनु पर्यो भने के चाहिँ गर्नुपर्छ त?
मुख्य कुरो उत्पादकत्व वृद्धि र सामाजिक न्याय र उत्पादन वृद्धि भनेको गाँस्नुपर्छ। मैले सुरुमा नै भने सामाजिक न्यायको आधार बलियो नभइकन उत्पादकत्व वृद्धि हुँदैन। किनभने मैले अघि नै भने 10 लाख भूमिहीन किसान परिवार जुन छन्, यो देशभरि श्रम गर्ने त्यही परिवारका प्रति परिवार दुईजनाको दरले 20 लाख श्रमिक जुन हुन्छन् तिनीहरूले नै मेहनत गरेका छन्, ती निराश छन्। तिनलाई उत्साहित बनाउनुहोस्, उत्पादकत्व वृद्धि हुन्छ, खाद्य उत्पादन वृद्धि हुन्छ। ती मान्छे निराश छन्, हताश छन् र उनीहरूको हक स्थापित गर्ने आधार बनेन भने उत्पादकत्व बढ्दैन। एक दोस्रो कुरो, दक्षिण एसियाको अहिलेसम्मको अध्ययनमा के छ भने 3 हेक्टरभन्दा बढी जमिन भएका किसानहरूकोसँग भन्दा त्योभन्दा घटी भएकाको उत्पादकत्व बढी छ। भन्दाखेरि सामाजिक न्याय र उत्पादन वृद्धि
तर एउटा उदाहरण नि, दक्षिण अफ्रिका र जिम्बाब्वेमा जहाँ भूमि सुधारपछि उत्पादकत्व झन घटेको छ, त्यो पनि याद गर्नुभयो होला।
जिम्बाब्वेको के छ भने यो भूमि सुधार भनेको राष्ट्रिय मुद्दा हो, यो वामपन्थीको मात्रै विषय हो भन्ने कुरा झिकेर फालिदिनुहोस्। र गैर वामपन्थी वामपन्थी सबैले यदि यो देशमा शान्ति अमन चयन काम गर्ने हो भने, उत्पादकत्व वृद्धि गर्ने हो भने, सामाजिक न्याय स्थापित गर्ने हो भने सबै सहमतिबाट भूमि सुधार गर्नुपर्छ, जसले यो समस्या हल हुन्छ। जिम्बाब्वेमा त्यो सहमति भएन अनि उत्पादकत्व घट्यो। किन जापान, दक्षिण कोरिया र ताइवान जुन गैर वामपन्थीहरूले भूमि सुधार गरेका हुन्, त्यो भूमि सुधार गरेकै हुनाले त्यहाँको उत्पादकत्व बढ्यो। र आज जापान जुन अर्थतन्त्रमा छ, अब दक्षिण कोरिया 1951मा नेपालको भन्दा प्रति व्यक्ति आयको हिसाबले घटी थियो, $20 घटी थियो। आज त्यसको चाहिँ $16,000 पर क्यापिटल इन्कम छ। त्यो भूमि सुधार र सहकारी अभियान सँगसँगै अगाडि बढायो तिनीहरूले।
अन्तिममा हामी भन्न सक्ने स्थिति चाहिँ के भयो भने सहभागी र आजका अतिथिहरू उहाँहरूको तर्क हेर्दा भूमि सुधार आवश्यक छ, तर त्यो भित्रका बाँकी तथ्यहरू चाहिँ अझै बहस गर्न नै पर्ने जस्तो देखिन्छ। आजको बहसमा सहभागी भइदिनु भएकोमा हरिबोल गजुरेल जो माओवादीले बनाएको भूमि सुधार आयोगको प्रमुख हुनुहुन्थ्यो, हेमराज तातेड जो मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सभासद हुनुहुन्छ र केशव बडाल एमालेको 9 महिने शासनकालको भूमि सुधार आयोगका प्रमुख। यहाँहरू तीनजना दर्शक र सहभागी सबैलाई धेरै धन्यवाद। कार्यक्रम साझा सवाल तपाईँलाई कस्तो लाग्छ?
प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।